भाषा ढा भने काँचो धागो, काँचो धागोको टोपी शिरमा लगाउने भनेर बनाएको ढाका भनिएको। अब यो सिलाएको घेरो चाहिँ देब्रे पारेर लगायो भने विवाहित भनी जानिन्छ, दाहिने पारेर लगायो भने कन्या केटो भनी जानिन्छ। यो किनभने अर्धाङ्गिनी आफ्नो श्रीमती मुटुकोतिर राखिन्छ नि देब्रेपट्टि, बिहा गर्दै जाँदाखेरि उचालेर देब्रेतिर ल्याइन्छ नि, त्यही भएर यो देब्रे विवाह गरेको, यो दाहिने राख्यो भने विवाह नगरेको। यो ठाडो टोपी लगाएको चाहिँ पहाडमा बस्ने, फाल्टो बनाएर लगायो भने यो तराईतिर बस्ने होइन। निधार छोपेर लगायो भने ठकुरी, निधार खोलेर लगायो भने बाहुन, अनि यो यस्तरी गरेर लगायो भने ज्यापु होइन, कामको यस्तरी लगायो भने ज्यापु, अनि यसरी खुम्चाएर लगायो भने आर्मीको ब्यारेकको मान्छे भन्ने जानिन्छ।
मैले
त्यसले गर्दा मैले आज टोपीको बारेमा भने यो डाक्टर टेकबहादुर खत्रीजीले यो यस टोपीमा चाहिँ डाक्टर गर्नुभएको हुनाले मैले
ल यसै गरेर हाम्रो आदरणीय धर्मराज, मैले योभन्दा अगाडि यो करुणा संसारबाट मनपोखरी योग केन्द्रबाट, आनन्द योग केन्द्रबाट हाम्रो राजेन्द्र सरलाई यहाँ अगाडि देखिराखेको छु। यहाँ अगाडि आइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। राजेन्द्र सर, जोरदार ताली। उहाँ पनि एकदमै ऊर्जावान व्यक्ति हुनुहुन्छ, एकदमै ऊर्जावान व्यक्ति हुनुहुन्छ एकको लागि। र यसै गरेर मैले अब यसै गरेर यो ढाका टोपी लगाएर।
मेरो टोपी कैलाशको शिर जस्तो अरे। हेर्नुहोस् त, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी कैलाशको भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि झुक्न नजान्ने, कहिले पनि झुक्न नजान्ने, कहिले पनि झुक्न नमान्ने यो मेरो टोपी नेपाली वीर जस्तो रे। मेरो टोपी भित्र बहिनीको मायाको बास आउँछ रे। भाइटिकामा टोपी दिनुहुन्छ तपाईँहरू हो, अनि मेरो टोपी दिदीले बहिनीले टोपी लगाइदिएको यहाँ मायाको बास छ रे। मेरो टोपीमा बहिनीको माया छ, अहिलेसम्म भोगेको मेरो घामको छायाको बास छ। मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको रे। मेरो टोपी मैलो होइन, यही माटोको हिलो लागेको। पसिना पुस्दा पुस्दा कहिलेकाहीँ यसलाई टिक्क लाग्छ अरे। अब हिँड्यो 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 पसिना खलखल आउँछ, अनि स्वाइँ हामी पसिनाले पुस्छौँ, अनि टोपी दिक्क मान्छ अरे। बुझ्नुभयो? मेरो टोपी गाउँलेको शिरमाथि, मेरो टोपी लाउरेको शिरमाथि, हेर्नुहोस् त लाउरेहरूको शिरमाथि, ठुलो सानो जान्दैन यो, भेदभाव मान्दैन यो, मेरो टोपी सुहाइदिन्छ नेपाली शिरमाथि। अब फेरि हेर्नुहोस् यहाँ, नेपाली त वीर, धावा भनेको लडाइँ, धावा धावा अखडाभित्र मेरो टोपी लड्दै थियो रे। लडाइँमा मेरो टोपी लड्दै थियो। सगरमाथा उभो पनि, हाम्रो तेन्जिङ शेर्पा त नेपाल उसले टोपी लाएर चढ्या रहेछ, सगरमाथा उभो पनि मेरो टोपी चढ्दै थियो। मेरो टोपी खोज्दै गए सागरदेखि सगरसम्म रे। मेरो टोपी खोज्दै जानु संसारभरि। सागर भनेको समुद्र, सगर भनेको आकाश, कहाँ मात्रै पाइँदैन मेरो टोपी। सागरदेखि सगरसम्म मेरो टोपी पाइन्छ, जहाँ पनि जहिले पनि ऊ त अगाडि बढ्दै थियो। मेरो टोपी हितैको साथी जस्तो रे, एकदम हितकारी साथी जस्तो, मेरो टोपी हितैको साथी जस्तो, मेरो टोपी आमाको छाती जस्तो, दुःख सुखमा काम लाग्ने, नेपालीको नाम लाग्ने, मेरो टोपी आफ्नो आमा सन्तान चिनाउन जन्मेको बाटो जस्तो। त्यसैले टोपी कहिले पनि नछोड्नु होला। तपाईँलाई टाढैबाट चिन्छन्, ऊ त्यो नेपाली रहेछ भन्छ। जस्तो यो ज्याकेट लाएर हिँड्यो भने ए यो योगी रहेछ भनेर यता यता भनेर हामी बोलाउँछौँ नि, यो त योग भूमिको हाम्रो रहेछ, आऊ आऊ भन्छौँ। त्यस्तै यो टोपी एकदम ठुलो छ। यो टोपीमा ठुलो then चाहिँ हाम्रो उपत्यकाको नेवारवासीको छ। त्यसैले संसारभरि यो टोपीको गाथा छ। अब यो टोपी लाएर हामी संसार चिनाएपछि अब यहाँ एउटा फेरि अर्को यो मेरो टोपीमा हामी नाच्छौँ। आज राष्ट्रिय पोसाक दिवस पनि भनिया छ। 2012 साल विक्रम सम्वत 2012 सालमा सेतो दौरा सुरुवाल कालो टोपी कर्मचारीको युनिफर्म बन्यो रे। आर्मीको युनिफर्म हुन्छ, प्रहरीको युनिफर्म हुन्छ, अनि सिभिल कर्मचारीहरूको युनिफर्म के त भन्दा सेतो सुरुवाल, सेतो दौरा, कालो।
चिया सुरु गर।
अब लागिहाल्यो। अब जागलमको चम्काइहाल्नु न, जागलमको चम्काइहाल्नु त।
है नौजवान हो।
अब लागिहाल्यो। अब जागलमको चम्काइहाल्नु न, जागलमको चम्काइहाल्नु त।